राजधानीबाट झन्डै 300 किलोमिटर टाढा 2000 मिटर माथि ठुलीभेरी नदीलाई काखमा राखेर लुकेर बसेको ठाउँ। देशको सबैभन्दा ठुलो जिल्लाको एकमात्र राजमार्ग जान मिल्ने सुन्दर दुनै पुग्नु अगाडि निकै नै प्रसिद्ध ठाउँ हामीमाझ अपरिचित त्रिपुरा सुन्दरीको एक झलक हेरिहालौँ। धार्मिक विशेषता नै विशेषताले भरिएको यो ठाउँका केही कुरा सुन्दा हामीलाई अचम्म लाग्न सक्छ। सुरु गरौँ यहाँका पुजारीबाट। उहाँका अनुसार यस मन्दिरको हेरचाह गर्ने न्यौपाने पुस्ताका 9 जना सदस्य हुनुहुन्छ। उहाँका अनुसार यस मन्दिरको स्थापना 1114 मा भएको थियो। यहाँ पहिले हाम्रो देशका पूर्व राजा रानी आएर पनि पूजा गर्नुहुँदो रहेछ। त्रिपुरा सुन्दरीको यस मन्दिरमा 9वटा दुर्गा मध्ये 4वटा दुर्गाहरूको मन्दिर रहेको छ। बाँकी 5वटा भने यस जिल्लाबाट बाहिर रहेछन्। पहिला पूर्वकालदेखि माता भगवतीले यहाँका श्रद्धालु भक्तजनहरूको इच्छा पूरा गर्ने विश्वास रहेको छ। विजय दशमी, चैते दशैं, श्री पञ्चमी तथा महाशिवरात्रि जस्ता ठूला चाडपर्वका दिन भक्तजनहरूको चाप निकै हुने गरेको छ। अरू बेला भने शनिबार, आइतबार र सोमबारहरूका दिन विशेष भिड हुने गरेको छ। पहिले पहिले 9वटा परिवारको रेखदेखमा चलेको यस मन्दिर आजकल भने 6वटा परिवारले हेर्नुहुन्छ। हरेक वर्ष एउटा परिवारले हेर्दै वार्षिक रूपमा फेरिएको पाइन्छ। धान कुट्न मानिसहरू यहाँ आउँदा एक पाथी धान कुट्दा 2 पाथी चामल हुन्थ्यो। यो निकै आश्चर्यजनक भएपछि पहिलेको यस टाकुरामा कमाई इष्टका सदस्यहरूले रातभर खनेर हेर्दा एउटा ओखल भेटिएको थियो। ओखलभित्र घडा र त्यहाँका 9 जना देवीहरूको पुतलीका रूपमा देखिएपछि यो त्रिपुरा सुन्दरी मन्दिर उत्पत्ति भएको मानिएको छ। प्राप्त गरेको यो खप्तड बाबाले सिद्ध प्राप्त गरेको ठाउँका लागि प्रसिद्ध यस मन्दिर सन्तान प्राप्त नभएका र यहाँ आएर पूजा गरेपछि सन्तान प्राप्त गरेका लगायत थुप्रै भक्तजनहरूको इच्छा पूरा भएकाले यस मन्दिरमा आएर भेटी चढाउने गरेको पाइन्छ।